नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँकेमा साइबर अपराध सम्बन्धी उजुरी घट्दै गए पनि मुद्दा दर्ता हुने क्रम भने बढेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2081-82मा 309वटा उजुरी परेकोमा अहिले घटेर 131वटा उजुरीमा झरेको प्रहरीले जनाएको छ। जनचेतनामूलक कार्यक्रम र जिल्लामै उजुरी तथा मुद्दा दर्ताको व्यवस्था गरिएपछि उजुरी घटेको प्रहरीको भनाइ छ। विद्युतीय अपराध सम्बन्धी बाँकेमा दर्ता भएका 5 मुद्दामध्ये 2 घटनामा पक्राउ परेका व्यक्ति धरौटीमा रिहा भएका छन् भने 3 जना अझै फरार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार साइबर अपराध सम्बन्धी उजुरी नेपालगञ्ज र कोहलपुर क्षेत्रमा बढी छन् भने विदेशबाट समेत साइबर कानून उल्लङ्घनका घटना देखिएका छन्। अमेरिकाले नेपालसहित 13 देशका नागरिकलाई दिँदै आएको अस्थायी संरक्षित हैसियत अर्थात् टिपिएस सुविधा अन्त्य गर्ने प्रक्रिया अघि बढाएको छ। अमेरिकी अदालतबाट सरकारको निर्णयको पक्षमा फैसला आएपछि गृह सुरक्षा विभागले टिपिएस अन्त्य सम्बन्धी औपचारिक सूचना जारी गरेको हो। 2072 सालको भूकम्पपछि सन् 2015मा नेपाली नागरिकलाई दिएको टिपिएस सुविधाबाट अमेरिकामा बस्न, काम गर्न र देश निकालाबाट सुरक्षा पाउँदै आएका नेपाली प्रभावित हुनेछन्। कञ्चनपुरको अर्जुनीमा नेपाली सेनाले सञ्चालन गरेको सर्पदंश उपचार केन्द्रबाट 1996 जना लाभान्वित भएका छन्। केन्द्रबाट 1351 महिला र 645 पुरुषले उपचार सेवा लिएका छन्। नेपाली सेना र स्थानीय समुदायको संयुक्त व्यवस्थापनमा 2071 सालमा स्थापना भएको केन्द्रले 24 घण्टा सेवा दिँदै आएको छ। केन्द्रका लागि आवश्यक औषधि तथा उपकरण बेदकोट र शुक्लाफाटा नगरपालिका स्वास्थ्य कार्यालय कञ्चनपुर तथा प्रदेश स्वास्थ्य आपूर्ति तथा व्यवस्थापन केन्द्रले उपलब्ध गराउँदै आएका छन्। अछामको मंगलसेन नगरपालिका 5मा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आज बिहान 11:30 बजे लाछीमानाबाट मंगलसेनतर्फ जाँदै गरेको अटो ओह्रालोमा अनियन्त्रित भएर सडकबाट पल्टिँदा 48 वर्षीय निरूप बोगटी घाइते भएका थिए। जिल्ला अस्पताल मंगलसेनमा उपचारका क्रममा दिउँसो 1:10 बोगटीको मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँमा नेपाल आयल निगमले आज 5वटा स्थानबाट एलपी ग्यास बिक्री गरिरहेको छ। टेकु, चाबहिल, कृतिपुर, वसुन्धरा र बबरमहलबाट ग्यास बिक्री भइरहे पनि सबै केन्द्रमा उपभोक्ताको लामो लाइन लागेको छ। निगमले आपूर्ति नियमित रहेको दावी गरे पनि उपभोक्ता टाढा टाढाबाट गाडी भाडा तिरेर सिलिन्डर र नागरिकता बोकी ग्यास लिन लाइनमा बसेका छन्। ग्यास लिन नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको निगमको सूचनाको भने उपभोक्ताले विरोध गरेका छन्। मुस्ताङको जोमसोममा भन्सार जाँचपास बिनै भित्रिएका 8वटा कन्टेनर प्रहरीले नियन्त्रणमा लिएको छ। घरबजोङ गाउँपालिका 4 स्थित जोमसोम पर्यटक चेकपोस्टबाट आज चालकसहित कन्टेनर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अवैध वस्तु ओसार पसार भइरहेको सूचनापछि जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट खटिएको प्रहरीले दिउँसो 12 बजे चेकपोस्टमा जाँच थालेको थियो। जाँचका क्रममा प्रहरीले कन्टेनरका कागजपत्र र चालकहरूसँग सोधपुछ गरेको जनाएको छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टी पूर्ण रूपमा एकताबद्ध हुनुपर्ने बताएका छन्। आज महाराजगञ्ज स्थित निवासमा पत्रकारहरूसँगको भेटमा उनले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको र सर्वोच्च अदालतबाट न्याय पाएपछि पार्टी एक हुने दावी गरेका छन्। उनले लोकतन्त्रका लागि स्वतन्त्र पत्रकारिता आवश्यक रहेको भन्दै प्रेसले व्यक्ति पूजा नगरी निष्पक्ष भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। 5 महिनापछि स्वदेश फर्किएका देउवाले आफू सुदूरपश्चिम जान इच्छुक रहेको पनि बताएका छन्। भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री बालेन शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारत सरकार र भारतीय नागरिकलाई शुभकामना दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत शुभकामना दिँदै प्रधानमन्त्री शाहले नेपाल भारत बीचको ऐतिहासिक सम्बन्ध, जनस्तरको निकटता र आपसी सहकार्य आगामी दिनमा अझ मजबुत हुँदै जाने विश्वास व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई पराजित गरेपछि स्ट्रेट अफ हर्मुजलाई अमेरिकी भूभाग बनाउने चेतावनी दिएका छन्। न्युयोर्कमा ट्रम्पले इरान नराम्रोसँग पराजित भइरहेको दावी गर्दै युद्ध जितेपछि हर्मुज अमेरिकाको भूभाग बनाउने बताएका छन्। उनले इरानलाई परमाणु अस्त्रबाट रोक्नुपर्ने भन्दै अमेरिकी नागरिकलाई इन्धनको महँगो मूल्य स्वीकार गर्न आग्रह गरेका छन्। ट्रम्पको भनाइप्रति इरानका उपविदेश मन्त्री अब्बास अराघचीले हर्मुज खोल्ने वा बन्द गर्ने अधिकार इरानसँग मात्र रहेको दावी गरेका छन्। यसअघि हर्मुजमा अमेरिकी नियन्त्रण रहेको ट्रम्पको दावीलाई पनि इरानले अस्वीकार गरेको थियो। र एभरेस्ट महिला भलिबल लिगको तेस्रो संस्करण आगामी असोज 15 गतेदेखि 24 गतेसम्म काठमाडौँमा हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कभर हलमा हुने प्रतियोगितामा नयाँ टोली सुदूरपश्चिम रोयल्स वारियर्स थपिएको छ। यससँगै लिगमा सहभागी टोलीको संख्या 7 पुगेको छ। सुदूरपश्चिम सहित Karnali S20, Lalitpur Queens, Kathmandu Spikers, Madhesh United, Lumbini Lavas र पोखरा निन्जाजले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।